यो महायज्ञ कार्यक्रम स्थापना भइरहेको छ यो साउनभरि मामाघर अनाथालय र छोरी ज्येष्ठ नागरिक आश्रमको जुन भवन निर्माणको कार्यक्रम, भवन निर्माणको उद्देश्यले जुन कार्यक्रम यो स्थापना भइरहेको छ, त्यसको लागि हजुरहरूको पवित्र मनबाट सानो सानो सहयोगले त्यो उद्देश्य प्राप्त हुनेछ भन्ने मैले विश्वास गरेकी छु। र म सँगसँगै जसरी मैले भने, मेरो आगामी श्रावण 18 गते मोदी बेनी भन्ने चलचित्र प्रदर्शन हुँदैछ। यहाँहरूको आशीर्वाद यो पवित्र स्थलमा आएर हामीले आज लिन मौका पाएका छौँ, त्यसको लागि पनि एकदमै धेरै आभारी। पशुपति श्री पशुपति कोटी होमको लागि पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले भोकै बसेर व्रत बसेर गरेको सङ्कल्प र सोचेका सबै मनोकामना सबै पुरा हुन्। जय पशुपतिनाथ।
बुढासुब्बा टेलिभिजन, मानव सेवा फाउन्डेसन, खबर नेपाली लगायत दर्जनौँ फेसबुक पेज मार्फत एकैसाथ तपाईँले हेरिराख्नु भएको छ। हाम्रो यस पशुपति कोटिहोम महायज्ञको विविध जानकारी हामी तपाईँलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सन्दर्भमा हाम्रो यस कार्यक्रममा अर्थात् पशुपति कोटिहोम महायज्ञमा तपाईँले देख्नुभएको छ यति बेला चर्चित हिरोइन, त्यसै गरी हाम्रो हिरो, त्यसै गरी हामी अभिनेता र अभिनेत्री हुनुहुन्छ। हामी उहाँसँग यो पशुपति कोटिहोमको बारेबाट केही प्रतिक्रिया चाहिँ लिने प्रयास गरेका छौँ। मिस हजुरलाई स्वागत छ।
हजुर, एकदम धेरै धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
Thank you so much.
अब आज हजुरहरू एउटा चलचित्रको प्रमोसन साथमा एउटा धार्मिक कर्ममा पनि यहाँ जोडिन आउनुभयो पशुपति कोटिहोम महायज्ञमा। समग्रमा पशुपति कोटिहोम महायज्ञ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै उत्साहजनक छ, माहौल एकदमै रमाइलो छ। यो श्रावणको महिना छ होइन, त्यसमा पनि आज पहिलो सोमबारमा यहाँ आउने मौका भयो। अनि त्यसमा पनि हामीले अब यहाँको एकदमै पवित्र उद्देश्यहरू त छँदै नै छ, साथसाथै हामी एउटा टिम भएर सबै हाम्रो चलचित्रको प्रचार भन्दा पनि यो चलचित्र आउँदैछ है भनेर यसो एउटा जानकारी मात्रै दिनलाई आएको र सबैजनासँग आशीर्वाद पनि लिन आएको। यस्तो पवित्र स्थलमा आएर हामीले आशीर्वाद लिनु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। सो त्यसकै लागि एकदमै खुसी लागेको छ।
हजुर, अब तपाईँलाई पनि समग्रमा आजको पशुपति कोटिहोम महायज्ञलाई चाहिँ तपाईँ कतिको धार्मिक कर्ममा हिँड्नुहुन्थ्यो, आज यहाँ जुट्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
सायद यति राम्रो ठाउँमा आउँदाखेरि जो कोहीले पनि एकदमै खुसी महसुस हुन्छ। अब यो ठाउँमा त आइरहने पनि हो होइन, तर यति राम्रो एउटा पवित्र काम, यति राम्रा राम्रा भक्तजनहरूसँग हामी जोडिन पाउँदा चाहिँ साँच्चै नै यति खुसी कि कुरै नगरौँ, एकदमै खुसी छु म पनि साँच्चै भन्नुपर्दाखेरि।
अनि अब यो चलचित्रमा चाहिँ हाम्रो यो धार्मिक क्षेत्रलाई कतिको समेटिया छ कि छैन, अर्थात् हामीले चाहिँ के हेर्न पाउँछौँ चलचित्रमा?
हजुर, चलचित्र विशेष छ, यस कारणले पनि विशेष छ किनभने मोदी बेनी भन्ने ठाउँको नाम ठाउँमा चाहिँ नाम भएको ठाउँमा चाहिँ जुन पवित्र पर्वत जिल्लामा रहेको त्यहाँ भएको ठाउँमा चाहिँ एकदमै यस्तै भनौँ न धर्मसँग सम्बन्धित यस्तै कुराहरू, अलिकति मिथिक कुराहरू चाहिँ जोडिएर एउटा कथाहरू त्यहाँ वाचन हुने रहेछ होइन। त्यो चिजहरू चाहिँ हामीले चाहिँ चलचित्रमा एउटा कथाको रूपमा सबैजनालाई प्रस्तुत गर्न खोजेका छौँ। अनि त्यसले पनि कता कता हामीलाई यो एउटा हुन्छ नि, यो अहिलेको समारोहमा कता कता यो उद्देश्यमा पनि हामीलाई कता कता हामीलाई कनेक्ट गरेको जस्तो पनि फिल भयो। त्यसले गर्दाखेरि पनि एकदमै विशेष छ हाम्रो लागि चाहिँ यो चलचित्र।
हजुर, अब तपाईँको चलचित्रमा आम दर्शकबिनलाई आह्वान गर्दै हाम्रो यस कोटिहोममा पनि भक्तजनहरूलाई आह्वान कसरी गर्नुहुन्छ हजुरले?
अब खास त हामी त्यही नै भन्न चाहन्छौँ, हामीले पनि त्यो एउटा मोदीबेनी भन्ने बित्तिकै पवित्र पवित्र धार्मिक स्थल हो, त्यहाँबाटै हामी पनि इन्सपायर भएर त्यो स्टोरीलाई अब प्ले गर्दैछौँ। आशा छ, मलाई लाग्छ हामी एउटा यहाँनिर आइराख्दाखेरि त्यो मोदीबेनीलाई पनि जोडेर आइरहेका छौँ। अवश्य पनि आइदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने ठुलो अपेक्षा गरेको छु। हेरिदिनु होला, त्यही नै भन्नु।
अनि हजुर पनि अब हाम्रा भक्तजनसहित तपाईँलाई दर्शकलाई पनि आह्वान गर्नुहोस्।
हजुर, भक्तजनहरू सबैजनालाई एकदमै धेरै नमन, एकदमै धेरै धन्यवाद पनि, अनि एकदमै धेरै सम्मान यस अर्थमा कि हजुरहरू यत्रो यो साउनभरिको महिना आफूलाई भोको राखी राखी होइन, यत्रो सङ्कल्प लिएर आफ्नो मनमा यति ठुलो पवित्र सद्भाव लिएर आउनु भएको छ। सबैजनालाई धन्यवाद।
त्यसको लागि। अनि जुन उद्देश्यका साथ यहाँ यो कार्यक्रम सम्पन्न हुने कार्यक्रम स्थापना भइरहेको छ त्यसको लागि पनि एकदमै धेरै शुभकामना भन्न चाहन्छु अनि आशीर्वाद माग्न चाहन्छु यहाँहरू सबैजनाको। एकदमै चोखो मनबाट हामीलाई चाहिँ सफलताको कामना गरिदिनु होला र यो जुन उद्देश्यले यो कार्यक्रम भइरहेको छ त्यसको पनि सफलताको एकदमै धेरै कामना। र श्रावण 18 गते चाहिँ मोदी बेनी भन्ने चलचित्र हाम्रो देशभरि लाग्दैछ, यहाँहरूको नजिक